सिमानातिर, सिक्किम नेपालको बोर्डरतिर, सिक्किमतिर, अन्य जग्गाहरूमा हामी त्यसरी गरिबस्छौँ। र यस सिलसिलामा हामी सँगसँगै हाम्रो संस्कृति, अब सांस्कृतिक विरासत भोलि ढलेर गयो भने त्यो देशको जातिको के अर्थ होला, त्यो देशको के अर्थ होला, यो चिन्ता लाग्छ हामीलाई। त्यस कारणले गर्दा अब नेपाल र सिक्किम भनेको चाहिँ तपाईँको हाम्रो राष्ट्रियता अलग होला, तर हाम्रो संस्कृति एउटै छ, हाम्रो प्रकृति एकै किसिमको छ। र त्यसो गर्दा नेपाल र सिक्किमको हाम्रो यो प्रकृति बाँच्नुपर्छ, भारतको प्रकृति बाँच्नुपर्छ भन्ने यो उद्देश्यमा हामी काम गर्दछौँ। र यस सिलसिलामा एउटा ईश्वरको कृपाले र गुरु महाराजको कृपाले जीवनमा पहिलोचोटि मैले यो पवित्र भूमिमा, यो जात्राको पवित्र भूमिमा गुरु महाराजको आश्रममा यो दर्शन गर्ने मैले सौभाग्य पाएँ मैले, र उहाँमा यो एउटा आशिष पाएँ। र मलाई लाग्छ यो जीवनको मेरो टर्निङ पोइन्ट हो। यहाँबाट मेरो जीवन अब अर्को दिशामा, अर्को गतिसँग हजुरको आशिषसँग जानेछ भन्ने मलाई लागेको छ। र हजुर यहाँ आउँदाखेरि मैले सानो सर्टकटमा लेखेँ, मेरो त्यस्तो राइटिङ राम्रो छैन, नेपाली अझै राम्रो छैन, त्यही कारण मैले इङ्ग्लिसमा लेखेँ है। Today on the auspicious day of Guru Purnima on 10th July 2025, I had the rare and blessed opportunity in my life. Rare opportunity to receive the divine darshan of Param Pujya Guru Maharaj Shiva Shakti Baba. मैले लेखेको चाहिँ त्यस्तो राम्रो इङ्ग्लिस त छैन। आजको यो गुरु पूर्णिमाको एउटा अस्पिसियस एउटा डेमा, एउटा महत्त्वपूर्ण यो दिनमा नै आज मैले गुरुको दर्शन गर्न पाएँ र मैले एकदमै सौभाग्य ठानेको छु। र आज यो 10 जुलाई 2025 को दिन यहाँको दर्शन मैले गर्ने मौका पाएँ। It was a priceless moment in my life. यो मेरो कुनै यसको कुनै मूल्य छैन, यस यति मूल्य हो आजको मेरो अनमोल छ यो पल मेरो क्षणको लागि। मैले अन्तरात्माबाट हजुरलाई भन्दैछु। May all the being across the world be graced by his blessings. संसारको सबै प्राणी जगतहरूले, विश्वले, यो रुखपातले, पशु प्राणीले उहाँको यो आशिष पाओस्, मेरो यो चाहना छ। I cannot express in words the divine power of personally experience in his presence. उहाँको सामु आएपछि मैले जुन उहाँको डिभाइन एउटा पावरको मैले फिल गरेँ, अनुभव गरेँ, त्यो चाहिँ म यहाँ शब्दहरूमा बयान गर्न सक्दिनँ। बाबाजी, जो मैंने यहाँ आके बाबा जी का दर्शन किया, जो मेरा फील हुआ, जो मैंने अनुभव किया, यह मैं शब्द में बयान नहीं कर सकता। र यही भयो। र जय गुरु महाराज है, मेरो नाम लेखेको छु। र द हिमालयन फाउन्डेसनको चाहिँ म फाउन्डर पनि हो र म प्रेसिडेन्ट पनि हो गुरु महाराज। र हजुरको दर्शन पाएँ, आशिष पाएँ। सधैँ तपाईँको माया र आशिष पाइरहन सकौँ, यो जीवन जति दिन चल्छ।
होइन, आवाज आउँदैन।
जरुर, अब अवश्य हजुर, होइन, चिन्ता लिनु परेन।
हजुर। अनि हाम्रो पनि मेरो जिम्मेवारी के बन्छ भने
यो मेरो एउटा प्रतिज्ञा भयो।